दाइ नमस्ते।
ओहो प्रदीप, के छ मेरो भाइ?
ठिक छ दाइ।
अस्ट्रेलियाबाट कहिले आयो तिमी?
म एक हप्ता भयो।
अब प्रोग्राम के छ? अब प्रोग्राम चाहिँ
प्रोग्राम अब आज तपाईँ यहाँ इन्टरभ्यूमा आउनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ होइन?
मैले यस अघि कुरा भएको थियो।
अनि त्यसपछि अब
भोलि चाहिँ छ नि दाइ घरमा आउने, हामी मजाले दिने इन्टरभ्यू।
हुन्छ, इन्टरभ्यूमा चाहिँ जान मिल्छ यहाँ प्रकाश सुबी सोमा?
कहाँ? अहिले जान लाग्यो।
ए ठिक छ, जाने हो।
अहिले म जान्छु, अनिखेर भेट्नु है त।
ए हुन्छ हुन्छ।
म जाउँ?
सुबीको दाँत झार्ने नै हो त?
होइन, मैले त्यो मेरो छोरीको पऱ्यो भने त म मेरो छोरी के मऱ्यो भने त जहाँ झार्ने साला हात खुट्टा सबै भाँचिन्छ नि यार। अर्काको छोरी चेलीलाई चाहिँ त्यसो नगर भन्ने मैले भनेको हो कि।
ए अँ
प्रोग्राम चलाउन अनेक छ नि, त्यो अर्काको चाहिँ म चाहिँ भन्छु नारी भनेको जननी हो है, होइन?
अँ
हामी आमाको कोखबाट जन्मे हो भने दिदीबाट सिर्जिएको हुर्किएको हो नि त।
अँ अँ।
त्यसो नगर भने कि अर्कालाई ड्यामेज हुने काम नगर्नु भने कि।
जेसुकै भए पनि राजेन्द्र खड्गीको मनमा चाहिँ पाप छैन है, मुखमा जे ब्याङ बुङ भने पनि मनमा चाहिँ पाप छैन, यो कुरा चाहिँ।
म त स्पेसली भन न, पहिला पहिला बोल्ने स्टाइल अर्कै थियो मेरो।
अँ
जब मैले चाहिँ यो बाबा चाहिँ यो स्पिच सुन्न थालेँ, मैले कुरान बाइबल होइन, गुरु नानकको गीता पढेँ होइन। त्यो पढेपछि मैले के देखेँ पनि, अनि गौतम बुद्ध भगवान्को हेरेँ होइन, त्यो त हामी स्कुलदेखि पढ्नु थियो। त्यसबाट लाइफ के हो त भन्ने बुझेँ कि लाइफ केही होइन, हाम्रो यहाँ आएको हामी चाहिँ यो त हाम्रो चाहिँ मुसाफिर हो, हामी कोही टेक्दैन यहाँ जति पैसा भयो भने सकभर राम्रै गरेर जाउँ भन्ने सोच चाहिँ मेरो छ होइन। म पनि त 6 करोड डुबेर बसेँ मान्छे। मेरो बाबुको च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज है। मेरो फ्यान्सहरू, मलाई मन पराउनेहरू, ऊ पनि यही क्षेत्रबाट हो, हामीसँग हामी हेटौँडाबाट हो। फेरि हेटौँडाको अलिक कस्तो छ, 99% ठिक छ है, मायालाई माया गर्छ, अरू नभनौँ।
अँ। ठिक छ।